24 गते मात्रै होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको छ। त्यहाँ लगेर केही कलिला बालबालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ छ, व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चाहिँ चिन्ह लगाएर एयरड्रपबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने भन्ने यो तय कसले गर्यो? यो क्राइम हो कि होइन?
गुगल रेकिङ गरेको।
त्यसो भएर त्यहाँ षड्यन्त्र थियो। अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो, तर आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ। त्यसकारण सितिमिति गल्ती गर्ने, भ्रष्टाचार पनि गर्दैन, अनैतिकता पनि गर्दैन, दुर्व्यवहार पनि गर्दैन, नराम्रो आचरण पनि गर्दैन, सकेको काम गर्छ, अल्छी पनि हुँदैन, सक्रियताका साथ काम गर्छ। त्यसकारण कुनै कुनै ठाउँ छैन। म 52 सालमा गृहमन्त्रीबाट हटेपछि मैले गरेका निर्णयहरू, कामहरूको बारेमा 3 महिना छानबिन भयो, खोतल खातल पारियो। मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाफ दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोग।